स्वागत छ प्राइम लाइभमा। हामी यति बेला ललितपुरको लगनखेलमा आएका छौँ, जुन यो लगनखेलको बस पार्क हो र जहाँ यति बेला आम नागरिकको केही चहल पहल भइरहेको छ र बिहान 6 बजेदेखि 10 बजेसम्मका लागि र बेलुका 5 बजेदेखि 7 बजेसम्मका लागि नेपाली सेनाले केही खुकुलो पारिदिएको छ आम नागरिकको दैनिक जीवन सहज होस् भन्दै। र निकै व्यस्त ठाउँ जहाँबाट ललितपुरका विभिन्न क्षेत्रमा जाने यो क्षेत्र आज हामी हेर्न सक्छौँ केही सामान्यतर्फ उन्मुख भएको जस्तो दृश्य यहाँ देखिन्छ। केही नागरिकको चहल पहल यति बेला भइरहेको छ बिहानदेखि र अहिले विशेष गरी यो बिहानीको क्षेत्रमा आम नागरिकको दैनिक उपभोग्य सामग्रीहरू खरिदका लागि भनेर जीवनयापन केही सहज होस् भन्नका लागि भनेर केही खुकुलो पारिदिएको थियो नेपाली सेनाले र भोलिसम्मका लागि निषेधाज्ञा र कर्फ्यू जारी गरिएको छ र त्यो पालना गर्दै नागरिकलाई केही धैर्यता गर्नुपर्ने आवश्यकता पनि छ। जेनजी पुस्ताको 24 गतेदेखिको आन्दोलन र आजको दिनसम्म आइपुग्दाखेरिको निकास के भन्ने कुरा आम जनताले नजिकबाट हेरिरहेको अवस्था छ र विशेष गरी जनता नै सरकार र सरकार नै जनता भएको यो अवस्थामा यति बेला आज सैनिक मुख्यालय जङ्गी अड्डामा पनि छलफलको क्रम जारी रहनेछ र अहिले यो बिहानीको समयमा आम नागरिकको दैनिकी जीवन कसरी बितिरहेको छ, नागरिकहरू के भनिरहेका छन्, उनीहरूको भनाइ के छ, म त्यो जोड्नेछु। र यहाँ केही नागरिकहरू मैले देखिरहेको छु बजारमा खरिद बिक्रीका लागि आउनुभएका र यहाँ एकजना युवा पनि हुनुहुन्छ। कहाँबाट हुनुहुन्छ तपाईँ?
सर, हामीहरू त इन्डियाबाट हो।
इन्डियाबाट हुनुहुन्छ।
हो।
जस्तै यो अहिले नेपालमा के भइरहेछ थाहा छ तपाईँलाई?
अब त्यो हामीहरू त त्यति बाहिरको मान्छे हो, त्यो त थाहा छ, धेरै ऊ भइरहेको छ अहिले सरकार ढलिरहेको छ, सरकारलाई ढलाएको हो।
कसले ढलाएको?
जनताहरूले।
जनताहरूले। अब के गर्नुपर्छ?
के गर्नुपर्छ अब सबै अब हटाएर अर्को सरकार बनाउनु पर्छ।
केही आवाजहरू जोडिरहेको छु। यहाँ हेर्न सक्छौँ केही मजदुर जो दैनिक जीवनयापन गरेर खाने मजदुरका लागि केही कठिनाइ पनि भइरहेको छ र म तपाईँहरूलाई केही बजार पनि लैजान्छु, बजार देखाउँछु, बजारको दृश्य जहाँ हामी हेर्न सक्छौँ यो बजारको क्षेत्र र यहाँ केही मैले दैनिक जीवनयापन गर्ने व्यक्तिहरू पनि देखिरहेको छु, आफ्नो दैनिक मजदुर गरेर खाने व्यक्तिहरू पनि देखिरहेको छु। जस्तै तपाईँहरूको अहिले दैनिक जीवन 4 दिन भइसक्यो यो अवस्था भएको, छिटो निकास निक्लियोस् भन्ने चाहना सबैमा छ। के भन्नुहुन्छ, जनताको आवाज के छ, तपाईँहरूको आवाज के छ, भनाइ के छ,
सकेसम्म चाँडै खुलोस् भन्न चाहन्छु।
समस्या कस्तो भोगिरहनु भएको छ अहिले?
अहिले पसलहरू बन्द छ, हामीले केही काम गर्न पाएनौँ। सकेसम्म चाँडै खुलोस् भन्न चाहन्छु।
हेरिरहेका छौँ हामी विभिन्न क्षेत्रबाट विभिन्न व्यक्तिहरूको यहाँ आगमन छ र मैले तपाईँहरूलाई बजारतर्फको दृश्य देखाउँछु दर्शकवृन्द। र यो लगनखेल बस पार्क क्षेत्रको दृश्य हो जहाँ यति बेला केही चहल पहल जारी छ र आम जो व्यवसाय गर्ने यो व्यापारीहरू हुनुहुन्छ उहाँहरू पनि बस्नुभएको छ यहाँ व्यापार गर्नका लागि। के छ दिदी, अहिले तपाईँहरूको व्यापार व्यवसाय कसरी चल्दैछ, के छ,
बिक्री भएको छैन दाइ, के गर्ने अब? बिक्री भएकै छैन, बुनी नै भएको छैन, अनि के खाने?
समस्या कस्तो कस्तो भोग्नु भएको छ अहिले?
अब समस्या छ नि, अब के गर्नु भएर, अनि कसैले दिँदैन, समस्या त छ नि।
तपाईँहरूको व्यवसायहरू देशमा अहिले के भइरहेको छ थाहा छ? थाहा छ है, आन्दोलन भइरहेछ युवा पुस्ताले, के भन्नुहुन्छ?
हजुर, जे छ राम्रो छ, ठिक छ। अब नयाँ सरकार आउँछ होइन, राम्रो छ।
दर्शकवृन्द के आवाज यो हेर्न सक्छौँ हामी, यो चाहिँ बाहिरको फुटपाथ व्यवसायमा आबद्ध भएका नागरिकहरूलाई जुन ललितपुर महानगरपालिकाले केही समयका लागि बिहानको समय सीमा तोकिदिएको छ र त्यही समय सीमामा व्यापार व्यवसाय गर्नेहरू अहिले पनि व्यापार व्यवसाय हुन्छ कि भन्दै यो लगनखेल क्षेत्रमा व्यापार व्यवसायका लागि आउनुभएको छ र यो दृश्य म तपाईँहरूलाई प्रत्यक्ष रूपमा यति बेला देखाइरहेको छु। र विशेष गरी अबको निकास के भन्ने आम जनतामा निकै कौतूहलता रहिरहेको अवस्थामा नेपाली सेनाले बिहानको 6 देखि 10 र बेलुका 5 देखि 7 को समयलाई केही सहज बनाइदिएसँगै केही व्यापार व्यवसायहरूले बिहानको समयमा खुल्ला गरेको अवस्था छ। र यो लगनखेल क्षेत्रको दृश्य जहाँ आम नागरिकहरू यो खोलिएको समयमा किनमेलका लागि आइरहनु भएको छ र लगनखेल क्षेत्रबाट यो दृश्य मैले तपाईँहरूलाई जोडिरहेको छु। हेर्न सक्छौँ हामी यहाँ यति बेला यो किनमेल गर्ने क्रम जारी छ र केही चाहिँ फुटकर व्यापार व्यवसायहरू खुलेको देखिरहेका छौँ। आम नागरिकको केही सामान्य चहल पहल यहाँ जारी छ र यो क्षेत्रबाट जुन यहाँ हामी हेरिरहेका छौँ, निकै नागरिकले नजिकबाट यसलाई हेरेर यसको निकास छिटोभन्दा छिटो दिनुपर्छ र आम नागरिकको दैनिक जीवनलाई सहज बनाउनुपर्छ भन्ने धेरैको आवाज छ। एकजना व्यवसायी दाई हुनुहुन्छ, म थोरै संवाद गर्छु। स्वागत छ तपाईँलाई प्राइम लाइभमा।
धन्यवाद।
जस्तै तपाईँ यहीँकै व्यवसायी, के छ अहिले अवस्था?
खै अवस्था अहिले नाजुक छ, अब यस्तै खोइ पसल ससल खोल्नु पाउँदैन, के हुने हो ठेगान पनि छैन, के हो, दसैँ आउनु अगाडि आइरहेछ, त्यही हो।
समस्याहरू कस्तो भोग्नु भएको छ? 4 दिन भइसक्यो, निकास अझै निक्लिया छैन, के भन्नुहुन्छ? समस्या र सुझाव के छ?
सुझाव त यो समस्या समाधान त छिटै गर्नुपर्ने हो। खै अब के हुन्छ, अब यहाँ त अब हामीलाई त धेरै नै गाह्रो छ, त्यही हो।
जस्तै अब यो एउटा युवा पुस्ताले, जुन जेन्जी पुस्ताले तपाईँहरूकै छोराछोरी पिँढीले गरेको आन्दोलन, परिवर्तन, विकृति, विसङ्गति, भ्रष्टाचार र सरकारले जुन नागरिकप्रति गरिरहेको व्यवहारप्रति एउटा आक्रोश जुन देखियो र अहिले सरकार या अभिभावक विहीन छ होइन, यो अवस्थामा चाहिँ कसरी अगाडि बढ्न पर्छ? किनकि संवादको क्रम जारी छ, अहिले कर्फ्यू लागेको छ, निषेधाज्ञा छ, त्यो हिसाबले चाहिँ नागरिकको तौरबाट, एउटा अभिभावकको तौरबाट चाहिँ के सन्देश दिनुहुन्छ, के अपिल गर्नुहुन्छ?
अहिलेको हिसाबमा त अब तपाईँको त्यो बच्चाहरूले गरेको त अब पहिला अब राजनीतिक दलहरूले गरेको हिसाबमा त राम्रै हो। अहिले अब बच्चाको भनाइ हिसाबमा अब कसरी हुन्छ, यिनीहरूले पनि राम्रो यताउति गरेर गयो भने राम्रो कुरा हो खास त, होइन, त्यही हो।
हस्, धन्यवाद। यो लगनखेल क्षेत्रको ताजा दृश्य प्रत्यक्ष रूपमा जोडिरहेको छु तपाईँलाई र म तपाईँलाई थोरै तरकारी बजार, त्यो मुख्य चोक जुन पुराक पोखरी क्षेत्र जहाँ व्यापार व्यवसायहरू गर्नेहरूको यो अवस्था हेर्न सक्छौँ हामी। यो फुटपाथ व्यवसायमा निर्भर रहेका नागरिकहरू जो यहाँ हुनुहुन्छ उहाँहरूको दैनिकीलाई यो लामो समयसम्म जाँदाखेरि ठुलो प्रभाव पर्ने निश्चित छ र केही खुकुलो बनाइदिएसँगै व्यापार व्यवसाय गर्न पाउँछौँ कि हामी भन्ने आशामा पनि धेरै व्यवसायहरू आएको हामीले देखेका छौँ। केही आवाज जोड्छु मैले, दैनिक ज्याला मजदुरी गरेर खानेका लागि यो समय लम्बिँदाखेरि निकै समस्या र चुनौतीपूर्ण छ। हजुर, जस्तै दाइ, देशमा अहिले भइरहेको अवस्थाका विषयमा जानकार हुनुहुन्छ, के भन्नुहुन्छ, के भनाइ छ तपाईँको प्रतिक्रिया, समस्या कस्तो भोग्नु भएको छ?
हाम्रो समस्या भनेको हाम्रो अब यी सबै गरिब मजदुरीहरू हामी सबै अब देशमा नयाँ ल्याउन त हामीले खोजेकै हो, नयाँ चाहिन्छ नि हामीलाई, पुरानो छर्नु नै पर्छ, नयाँ स्थिति त हामीलाई चाहिन्छ। हामी सबै 59 साल 58 सालदेखि हामी सबै गरिबी युवाहरू सबै यहाँ हामी भारी बोकेर खाइरहेको। अब दिनदिनै चाडपर्व आयो, हामीले यो नजिकै आइसक्यो, हामीले एक त घर पनि जानुपर्छ, बालबच्चाहरू खुसी नै पार्नुपर्छ, बालबच्चाहरू अन्धकार छन्, यो ल्याइदिए त्यो ल्याइदिए भनेका छन्, बाबा आउँछ भनिरहेका छन्, हामीले व्यवहार व्यवसाय गरेर खान पाएनौँ, त्यसले हामीलाई अन्धकार भएछ सर।
नजिकै चाडपर्व आइसक्यो, दसैँ आइसक्यो, तिहार आइसक्यो। जस्तै अब यो राजनीतिक दलहरूबाट एउटा तपाईँ हाम्रै चाहिँ तपाईँहरूकै छोराछोरीमा जुन बढेको वितृष्णा, आक्रोश, बढेको विकृति, भ्रष्टाचारका विरुद्धमा जुन हिसाबको आन्दोलन भयो र अहिले आन्दोलनपछि अब यो लम्बिँदाखेरि त झन् तपाईँहरूलाई चाहिँ दैनिक धेरै
हामीलाई झन् तनाव, हामीले भने
होइन, हामीलाई चाँडोभन्दा चाँडो
समस्या हुन्छ।
जस्तो
हामीलाई सरकार चाहियो, चाँडोभन्दा चाँडो हामीलाई नयाँ सरकार चाहियो चाहियो।
नयाँ सरकार पनि हामीलाई चाहियो, चाँडोमा चाँडो चाहियो हामीलाई। हामीले व्यवहार व्यवसाय एकदम यो हाम्रो नयाँ अब दसैँको मुखमा हामीले गरी खान यसो 4 दिन गरी खान पाएर हामी घर पुग्न पाए हामीलाई फेरि पनि हामी यही कमाइ गर्न आउनुपर्छ। हामीले 58 सालदेखि हामीले कमाइ गरेर खाएको छ। हामी एकदमै गरिब मान्छे हो, यहाँ हातमा भारी बोकेर हामीले खाएको मान्छे हो, हामी पुरानो मान्छे हो। हामी
हजुर, तपाईँसँग जोडिन्छु म फेरि। हजुर, तपाईँ पनि भर्खरकै हुनुहुन्छ, के छ, कस्तो समस्या भोग्नु भएको छ, के भन्नुहुन्छ?
समस्या त अब यो आन्दोलनले गर्दाखेरि तपाईँको अलिकति समस्या देखाएको छ हामी व्यापार बिजनेसै गरेर खाने मान्छेलाई। अब त्यसमा तपाईँको अब चाँडोभन्दा चाँडो अब नयाँ सरकार चाहियो हामीलाई, त्यति मात्रै हो मेरो भनाइ चाहिँ हजुरको होइन।
कति वर्षदेखि हुनुहुन्छ तपाईँहरू यहाँ यो व्यवसायमा आबद्ध?
हामी 59 सालबाट हो हामी तपाईँको व्यापार बिजनेस।
कति सालदेखि भन्नुभयो तपाईँहरू यहाँ आबद्ध?
59 सालदेखि 58 सालदेखि भित्र्यौँ हामी, 59 सालदेखि लगातार हामीले गरेको काम, त्यो पनि हामीलाई सरकारले यहाँ गरी खान दिइराखेकै छ।
59 सालबाट हामीले झोला बेचेको,
के गर्नुहुन्छ तपाईँहरू चाहिँ यहाँ?
यही झोला बेच्ने,
हामी बियाक व्यापार हो, यस्तो कसैले राखिरहेछन् कसैले ल्याइरहेछन्, यस्तै व्यापार हाम्रो, यही हो हाम्रो काम।
भनेको यो झोला बिक्री।
हामी 28-30 जनाको ग्रुप छौँ हामी।
हजुर,
हाम्रो पराया घर चाहिँ भोजपुरै हो, टाढै हो हामी।
भोजपुर हाल बसाइ, भोजपुर जन्मघर, हाल हामी यहाँ तराईतिर आएर बसेको छौँ अहिले।
भनेको अब अहिले चाहिँ छिटोभन्दा छिटो यो निकास निक्लिनु पर्यो, नभए तपाईँ दैनिक ज्याला मजदुरी गरेर खानेहरूका लागि।
छिटोभन्दा छिटोभन्दा ज्याला मजदुरी हो हामीलाई। अब छिटोभन्दा छिटो मिलेर हामीलाई अब यातायात सबै सञ्चालन भइदिएर हामीले खुल्ला रूपले व्यापार गरेर हाम्रो दसैँमा हामीले खुसियाली मनाउन पाइयोस्। यो वर्ष दिनको चाडबाड हो हाम्रो। वर्ष दिनमा आयो छोराछोरी पनि खुसी, हामी पनि खुसी, 4 दिनको लागि हाम्रो। भोलिपल्ट त हामी झोला बोकेर यहीँ आएर हामीले कमाइ गरेर खानुपर्छ।
दाइसँग सोधेँ, सरकार गठन मात्रै छिटो हुनुपर्छ भनेर तपाईँहरूको आवाज त्यो रहँदै गर्दाखेरि हिजो पनि दिनभरि छलफल भयो, संवाद निक्लेन। यो अब जुन युवा पुस्ताको नेतृत्व गर्ने, आन्दोलनको नेतृत्व गर्ने नै समूह समूहमा विभाजित हुँदाखेरि एउटा निकास निक्लिनलाई यो लम्बिँदाखेरि त झन् समस्या नागरिकले भोग्ने निश्चित छ होइन।
समस्या एकदम समस्या छ, समस्या
अब यसमा प्रधान सेनापति राष्ट्रपतिको भूमिका महत्त्वपूर्ण होला, एउटा आन्दोलनरत पक्षको पनि भूमिका महत्त्वपूर्ण होला। एउटा नागरिकको दृष्टिकोणबाट तपाईँहरूले हेर्दाखेरि जुन 23 गतेदेखिको घटना र आजसम्मको घटनालाई निहाल्दाखेरि चाहिँ यो चिज गर्दाखेरि चाहिँ निकासा निक्लेला भन्ने के देख्नुहुन्छ?
होइन। अब हामीलाई छिटोमा छिटो चाहिँ अब सरकार यातायात सुविधा हामीलाई अब छिटो चलिदियोस्, पसल व्यवसायहरू छिटो राम्रोसँग चलिदियोस्, त्यति नै भन्न चाहने हामी, त्यति नै हो।
तपाईँको केही छ भनाइ?
के भन्नु अब यस्तै हो, व्यापारी मान्छे हो, अब अलिकति गाह्रै छ, तर गाह्रो भएर पनि के गर्नु होइन। अब हाम्रो युवाहरूले देशलाई बदलिन्न भनेर एउटा आन्दोलन गरेको हो। खासै पहिला हामी चाहिँ यो भन्थ्यौँ कि हामी चाहिँ यहीँ बसेर व्यवसाय गर्दाखेरि 18 वर्षदेखि यहीँ बसेर व्यापार गरेको, तर हामी चाहिँ खास इन्डियन मान्छे हो होइन। हामी बस्दाखेरि युवाहरूले चाहिँ राम्रै काम गरेको हो, नराम्रो काम चाहिँ गरेको होइन। किनकि अब भ्रष्टाचार धेरै नै यो देशमा भएको हो होइन। त्यो भन्दाले युवाहरूलाई पनि धेरै तातिसक्यो भएर अब यसलाई नयाँ बनाउन गर्न खोज्यो, तर दुईवटा तिनवटा काम चाहिँ यसमा नराम्रो पनि भएको छ। मेरो भनाइ चाहिँ, मेरो चाहिँ ओपिनियन, जस्तो कि अब सरकार नयाँ गठन हुन्छ, अब त्यो होला, टाइम चाहिँ लाग्ला होइन। एकैचोटि त नयाँ सरकार आउन चाहिँ गाह्रै छ। कुनै पनि देशलाई जब तपाईँले कुनै पनि कुरालाई नयाँ गर्नको लागि त तपाईँले गाह्रै हुन्छ। अब नर्मल जनता व्यापारीलाई चाहिँ गाह्रो, आफ्नो आफ्नो गाह्रो छ, सरकारलाई पनि गाह्रो छ। तर एउटा दुईवटा कामले चाहिँ गर्दा अब प्रशासन यहाँ छैन, राति बिराति सुत्दाखेरि यहाँ डर लाग्छ मान्छेलाई, धेरै कैदीहरूलाई चाहिँ बाहिर निकालिदिएछ, त्यो चाहिँ नगर्नु हुने हो खास होइन। अब युवाहरूले गरे छैन, जसले गर्दा पनि यो चाहिँ एउटा चाहिँ के भन्छौँ भन्दाखेरि अब हामीले घुसपेट त्यस्तै हो जस्तो सोच्नु नि तपाईँले।
युवाको आन्दोलनमा घुसपेट भयो भन्नु खोज्नुभयो,
अब मान्नु अब प्रशासन छैन होइन, एउटा प्रशासनले गल्ती गर्यो, त्यो बच्चाहरूलाई मार्ने चाहिँ नहुने हो, गोली हान्ने चाहिँ नहुने हो, कसैको छोरा हो होइन, कसै आमाको कोख सुना भएछ, कसै बाउको छत्रछाया गएछ। तर अब चाहिँ जुन स्थिति अब चाहिँ पैदा भएछ, आर्मी हाम्रो देशको सशस्त्र प्रहरी आर्मीले पनि कति नै सक्नु नि होइन, सबै गर्दा उहाँहरूले पनि सक्नुहुन्न। अब जसरी गरे पनि अब पुलिसहरू छैन, पुलिस साथीहरू चाहिँ हाम्रो छैन। राति यहाँ सुत्दाखेरि राति तपाईँ यहाँ लगनखेलतिर चाहिँ पहिला 11 बजे 12 बजे रातिसम्म हामी कोठातिर छिर्दाखेरि केही डर नलाग्ने, अहिले चाहिँ 9 बजी नै छिर्नुपर्छ, बाध्यता हो होइन। अब सरकारले पनि आदेश दिएछ कि छिटो छिटो घरमा छिर्नुहोस्, आफ्नो काम गर्नुहोस् होइन। अब सरकार नयाँ को आउँछ, कसरी आउँछ, त्यो त युवाले चाहिँ गर्नु पर्यो होइन। यहाँको तत्कालीन सरकार जो छ त्यसले चाहिँ मिलाउनु पर्यो, तर चाँडै मिलाउनु पर्यो, नभए यो झन् क्षतिमा जाँदैछ, हो कि होइन भन्नु न। अब जस्तो मान्नु न, अब आन्दोलन भयो, नेताहरूले घुस धेरै नै भ्रष्टाचार गरेर सम्पत्ति बनाएको सम्पत्ति जलायो, तर दुईवटा तिनवटा काम मेरो ओपिनियनमा जस्तो कि हाम्रो सिंहदरबार, हाम्रो त्यो के भन्छ त्यो अदालत, यिनीहरू चाहिँ हाम्रो देशको यो देशको चाहिँ एउटा धेरै पूर्वजको सम्पत्ति बनाएर राखेको धेरै त्यो चाहिँ अलिकति गाह्रै नै भयो क्या।
इतिहास पनि हो।
त्यो चाहिँ कसले गर्यो होइन, युवाले नगऱ्यो भन्छ, जेनजीले गरे छैन भन्छ होइन, हाम्रो भाइहरू साथी युवाहरूले नगरेको भन्छ, तर जसले गरे पनि यो चाहिँ नराम्रो गर्नुभएछ क्या, त्यो चाहिँ नगर्नु हुने हो खास। किनकि यो सम्पत्ति, त्यो सम्पत्ति भनेको यो कुनै तपाईँले नेताको सम्पत्ति थिएन, यो यहाँको जनताको सम्पत्ति हो, त्यहाँको ट्याक्सले बनेको, त्यहाँको सबै भन्दाखेरि अब चाहिँ यस्तै हो। अब जसरी चाँडै भए पनि व्यापारीलाई पनि सहुलियत होस्, यहाँको जनताले पनि राम्रो होस्, छिटो न छिटो सरकार गठन हुनुपर्ने सबभन्दा मेन हो। प्रशासन चाहिँ छैन यहाँ, सबै व्यापारी भनेको सब व्यापारी हो, कुनै पनि
अहिले प्रहरी छैन या तपाईँहरूलाई केही पर्दाखेरि छैन?
यहाँ कुनै प्रहरी छैन, यहाँ कुनै छैन, अहिले कुनै प्रहरी कुनै बाटोमा देखेको छैन। पहिला हाम्रो लकडाउन हुँदाखेरि धेरै कुरा हुँदाखेरि प्रहरीको गाडी आउँदाखेरि हामीलाई अलि हिम्मत हुन्थ्यो, ल प्रहरी छ हुनुहुन्छ भने के पर्ला भने हामी कल गरेर बोलाउला। अहिले राति सुत्दाखेरि पनि कोठातिर अब नेट युट्युबमा हेर्दा अथवा टिकटकमा हेर्दा, भाइरल सञ्चारमा हेर्दाखेरि सबैले के भन्नुहुन्छ भने चाहिँ यो नक्कु जेलबाट कैदी भागेछ अरे, यताबाट कैदी भागेछ अरे, त्यो जति भाग्यो भने तिनीहरूसँग बचेर बस्नु भन्छ।
हो, 14,000 कैदी भागेका छन् देशभरिबाट।
अब बच्न भन्दा पनि हामी पनि ल कोठा एउटा कोठाको लक गरेर बस होला मान ल होइन, तर हामी एक्लै मान्छे एउटा हातमा केही नभएको मान्छेले के गर्न सक्छ? केही गर्न सकिँदैन। प्रहरी हुँदाखेरि चाहिँ हामीलाई धेरै सहुलियत थियो होइन। त्यही हो, अब देशको युवाहरूलाई चाहिँ राम्रो भविष्यको लागि कामना छ होइन। जसरी भए पनि आफ्नो देशमा गरी खाऊ भनेर गरेको आन्दोलन हो यो होइन। यो राम्रै हो। भ्रष्टाचार भनेको चाहिँ धेरै चरम सीमामा हुँदाखेरि चाहिँ यो गरेको युवाले चाहिँ राम्रै गरेछ। अब यत्रो युवा पनि हाम्रो बित्नु भयो।
खेल क्षेत्रबाट तपाईँहरूलाई जोडिरहेको छु र यो लगनखेल क्षेत्रको दृश्य हो र यो यति बेला बजारको दृश्य दर्शकलाई जोडिरहेको छु, जहाँ हामी हेर्न सक्छौँ आम नागरिकहरू आफ्नो दैनिक घर भान्साका लागि आवश्यक पर्ने सामग्रीहरू खरिदका लागि यहाँ आएको अवस्था छ। र बजार यति बेला जुन व्यवसायहरूले पनि बजार महँगो भएको भनिरहेका छन् र थोरै हामी सोध्छौँ यहाँ व्यवसाय गर्न आउनुभएका दाइ, के छ महँगी हिजो अस्तिभन्दा?
महँगी त खासै छैन जस्तो छ,
हो,
तर सामान चाहिँ सर्टेज चाहिँ छ, महँगी चाहिँ त्यति खासै छैन।
जस्तै अहिले जुन युवा पुस्ताले आन्दोलन गर्यो, अबको निकास के हो? तपाईँ पनि एउटा जिन्दी पुस्ताको अभिभावक हो, अबको निकास कसरी निकाल्नुपर्छ?
अबको निकास भनेको अब दलहरूलाई चाहिँ दिनै हुँदैन। अब चाहिँ जुन चाहिँ जेनजीले चाहिँ जुन चाहिँ आन्दोलन चाहिँ गर्नुभएछ, तिनीहरू मार्फतै चाहिँ तिनीहरूलाई नै चाहिँ त्यो तिनीहरूलाई नै चाहिँ त्यहाँ त्यसको चाहिँ सम्बन्धित मान्छेहरूलाई नै चाहिँ व्यक्तिहरूलाई नै चाहिँ जिम्मा दियो भने राम्रो हुन्छ। त्यही हो, तिनीहरूलाई चाहिँ गर्छ।
दैनिक जीवन, हजुर, दैनिक जीवनमा चाहिँ आज 4 दिन भइसक्यो, अहिलेसम्म निकास निक्लिएको छैन। दैनिक जीवनमा कस्तो अप्ठ्यारोहरू परिरहेछ तपाईँहरूलाई अहिले?
अप्ठ्यारो चाहिँ धेरै छ नि त। अब हामी त चाहिँ व्यवसाय गर्नुपर्ने मान्छे हो, बिहानदेखि बेलुकासम्म चाहिँ व्यापार गर्नुपर्ने मान्छे हो। अब दिनभरि घरमा चाहिँ अब आज चाहिँ बल्ल चाहिँ आज चाहिँ बिहान एकछिन चाहिँ यहाँ यसो चाहिँ घुमघाम गर्न चाहिँ आउनु पाइयो, तरकारीहरू पाइन्छ कि भनेर हेर्न आएँ। तर खासै चाहिँ बजारमा त्यस्तो चाहिँ महँगी चाहिँ छैन, तर सामान चाहिँ सर्टेज चाहिँ छ, अभाव छ।
अभाव छ। हस्, धन्यवाद। दर्शकवृन्द, हामी यति बेला यो लगनखेल क्षेत्रको मुख्य व्यापार र व्यवसाय हुने क्षेत्रमा छौँ, जहाँ हामी हेरिरहेका छौँ, देखिरहेका छौँ व्यवसायहरू यहाँ हुनुहुन्छ। म के आवाज पनि जोड्छु, तपाईँ पनि यहीँ व्यवसाय गर्नुहुन्छ? के छ अहिले, के व्यवसाय हुनुहुन्छ?
मेरो कपडाको हो।
कपडाको। कस्तो समस्या भोगिरहनु भएको छ अहिले?
पसल त बन्दै छ। अहिले
थाहा छ अहिले देशमा के भइरहेछ?
त्यो कुरा थाहा छैन के के भइरहेछ। यता आन्दोलन भयो, चन्दोलन भइरहेछ, त्यस्तै हो।
कति पनि व्यापार व्यवसायमा आबद्ध भएका कतिपयलाई यो भन्दा पनि व्यापार व्यवसाय छिटो चलाउनु पायोस्, निकास छिटो निक्लियोस् भन्ने चाहना छ। र बिहान अहिले 6 बजेदेखि 10 बजेसम्मका लागि नेपाली सेनाले केही खुकुलो बनाइदिएको छ भने बेलुका 5 बजेदेखि 7 बजेसम्मका लागि पनि केही खुकुलो गरिदिएको छ। त्यो सँगसँगै यहाँ हेर्न सक्छौँ हामी फलफुल तरकारी खरिद गर्न आउनेहरूको सङ्ख्या त्यतिकै सङ्ख्यामा छ। र मैले यता दर्शकलाई देखाइरहेको छु यो लगनखेल क्षेत्रको ताजा दृश्य, जहाँ आम नागरिकको यो चहल पहल हामी हेर्न सक्छौँ। र यहाँ यति बेला दैनिक भान्सामा आवश्यक पर्ने सामग्रीहरू खरिदका लागि आम नागरिकको चहल पहल जारी छ। र विशेष गरी बजारमा हेर्ने हो भने जुन कालीमाटी बजारमा निर्भर रहेको र त्यहाँबाट आउने र यसै गरी ललितपुरका विभिन्न क्षेत्रबाट यहाँ खाद्यान्न तरकारी लगायतका सामग्रीहरू आउने गर्थ्यो र अहिले यहाँ ती सम्पूर्ण सामग्रीहरू चाहिँ पूर्ण रूपमा नआउँदाखेरि अभाव रहेको भन्ने कुराहरू पनि सुन्नमा आएको छ। र दृश्यमा तपाईँलाई मैले लगनखेल क्षेत्रको अवस्था देखाइरहेको छु। के छ अहिले यो फलफुलको भाउ के छ, ल्याउन गाह्रो समस्या के छ तपाईँहरूलाई?
धेरै गाह्रो छ हजुर।
कति वर्षदेखि गर्दै हुनुहुन्छ यहाँ व्यवसाय?
म 3-4 वर्षदेखि।
3-4 वर्षदेखि। कस्तो समस्या भोग्नु भएको छ अहिले?
अहिले त्यस्तो समस्या भोगे त छैन, पहिलोचोटि भोगे हो।
के भन्नुहुन्छ?
के भनौँ,
आवाज जोडिरहेको छु र म थोरै यहाँ एकजना दाई हुनुहुन्छ। जस्तै दाई, 4 दिन भइसक्यो एउटा जेनजी पुस्ताको आन्दोलनपछि आजबाट केही खुकुलो देखिएको छ। यो मङ्गल बजारसम्मको दृश्य देखाउन आग्रह गर्छु। जस्तै के समस्याहरू छ तपाईँहरूलाई? तपाईँहरू यहाँ व्यापार व्यवसाय गर्ने व्यक्तित्वहरू हुनुहुन्छ होइन, के भन्नुहुन्छ?
अब जसरी व्यापार गरे नि बिजनेस गरेर नि एउटा केही गरेर त खान त पऱ्यो नि होइन, सबै लागेर मात्रै हुँदैन। नयाँ पुस्ता नयाँ ल्याउँदाखेरि हामीले त्यसलाई समर्थन दिएर लाग्नुपर्छ नि अगाडि होइन। काम पनि गर्नुपर्छ, व्यवसाय पनि गर्नुपर्छ, जे पनि जसरी भए नि बाँच्नु त पऱ्यो। जसै भए नि देशमा सबै सिद्धेर मात्रै गएर भएन नि, सबैले काम गरेर खानुपर्छ, सबैले सहज गर्नुपर्छ, सबै बिस्तारै खुल्दै बिस्तारै सिस्टम मिल्छ, बिस्तारै तरिका मिल्दै जान्छ, हामी पनि बिस्तारै चल्दै जानुपर्छ। सधैँ डिप्रेसन जस्तो भएर तनाव भएर ग्रस्त भएर नि त हुँदैन, सबैजना काम गरेर खानुपर्छ भने सबैले बिस्तारै खुल्छ, सबैजना खुसी भएर अगाडि बढ्नुपर्छ। निराश भएर टेन्सन लिएर पनि भएन।
अब निकास के त? जस्तै 4 दिन हो,
निकास त हुँदैछ त, बिस्तारै अब गठन हुन्छ, बिस्तारै अब यस पछाडि चुनाव हुन्छ, यस पछाडि अब मिलाउँछ। 1-2 वर्ष त भन्न साथै तत्कालै बन्न त के नै सक्छ र यार। एक कदेखि पढ्न पर्खाल त बिस्तारै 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 चढिन्छ भने त्यो कुरो बिस्तारै बिस्तारै चल्दै जान्छ नि। एकैचोटि माथि त कहाँ चढ्न सकिन्छ र, धराएर चढ्न सकिन्छ र? बिस्तारै सिस्टम मिल्दै जान्छ, सबैले सहज कसरी गर्ने भने हामीले नि मिलाएर जानुपर्छ। हामी जस्तो युवाले
युवा पुस्ताको यो आन्दोलनलाई चाहिँ कसरी हेर्नु भएको छ? जुन आक्रोश जुन तपाईँको 48 घन्टामा चाहिँ
त्यो त अरू दिन कति समय लागेको थियो, हाम्रो त एकदम छिटो गरिदियो नि हजुर। त 23 दिन 24 दिन 19 दिनभन्दा त यति छिटै छोड्छ भन्ने थाहा थिएन। यो त अब गरे राम्रो गर्नु, अब योभन्दा राम्रो होस्। अब बुढाखाराले मात्रै के चलाएर चलेन नि त, युवाहरूले नै गरेर खानुपर्छ, युवाहरू नै अगाडि लाग्नुपर्छ। यो देशमा युवाहरूले नै राम्रो तरिकाले सिस्टम, अरू अरू देश हेर्नु त कस्तो सिस्टम छ, एउटा हेर्नु त यहाँ फोहोर पनि कति फोहोर हुन्छ नि, सुग्घर सफा एकदम स्विजरल्यान्ड जस्तो सबै एकदम राम्रो हुनुपर्छ, स्वच्छ वातावरण, सफा सुग्घर एकदम व्यवस्थित हुनुपर्छ भन्ने नै लाग्यो भने सबै राम्रै हुनुपर्छ, सुनिश्चित भएर राम्रो, तर सबैले खुसी भएर सबै राम्रो भएर बाँच्नु पऱ्यो नि। ए त्रास भएर बाँचेर मात्रै भएन नि। अब हेर्नु त पैसा कति फालेको हेर्नु त, घर घरमा हेर्नु त, तिनीहरूका सम्पत्ति खोजेर सबै लिएर आउनु त संरचना बनाउनै पुग्ने पैसा छ त सबै। जहाँ जाने लोन हेर्नु त, अब जापानमा गएर फेरि लोन मागिसकेको छ 30 करोड आउने रोकियो नि त। जाने बाहिर गयो नि हस्ता गर्ने पैसा मागेर मात्रै हाम्रो देशमा हाम्रो जनतालाई मात्रै भार बोकेर पनि भएन नि त। अब चाहिँ केही गर्नुपर्छ। यहीँ यत्रो मूल पानी छ, दुनियाँ सम्पूर्ण छ, यहीँ छ, कहीँ विदेश जानुपर्ने नै छैन नि। यहीँ चाहिँका कल कारखाना, यहीँको चाहिँ नि सम्पदाहरू अथाह छ। हाम्रै देशले अरूलाई लोन दिनु सक्दैन, हाम्रो देशले कहिले लोन दिएछ छ? अगाडि बढ्नुपर्छ सबभन्दा युवाहरूलाई सबैभन्दा समर्थन गरेर हामीले पनि यहाँ देशबाट नि केही बढी भएर अरूलाई दिन पाइयोस् न यार। गएको छ, ल्याएछ ल्याएछ ल्याएछ, हामीले जनताको मात्रै देशमा भारी मात्रै बोक्ने त भएन नि त यार।
ऋणको भारी मात्रै बोक्ने।
अगाडि लाग्नुपर्छ, यो बढ्नुपर्छ। युवा शक्तिलाई साथ दिएर हामीले पनि अगाडि लागौँ, जाने बुझाले अगाडि बढाउनुपर्छ भनेर लाग्नुपर्छ दाइ।
हस्, धन्यवाद।
मलाई त्यही हो, यसरी नै अगाडि बढ्छ।
हस् दर्शकवृन्द, केही आवाज मैले जोडेँ र यहाँ केही आवाज जोड्ने क्रम पनि जारी छ र देखिरहेको छु मैले आम दर्शकलाई यति बेला यो मङ्गल बजार क्षेत्रको दृश्य हो जहाँ केही आवाजहरूलाई जोड्ने क्रम जारी छ र मैले अरू केही आवाज पनि जोड्छु। यहाँ हुनुहुन्छ विभिन्न क्षेत्रबाट आउनुभएका व्यक्तिहरू र केही समय बजार चलायमान बनाइएको छ बिहान 6 बजेदेखि 10 बजेसम्मका लागि र बेलुका 5देखि 7 बजेसम्मका लागि र त्यसपछि आजबाट चाहिँ केही फरक दृश्य, केही नागरिकहरू सडकमा आएको दृश्य हामीले देखिरहेका छौँ। थोरै म आवाज जोड्छु। तपाईँ के गर्नुहुन्छ?
म सानोतिनो व्यापार व्यवसाय गर्ने हो।
के छ अहिले समस्याबाट सुरुवात गरेँ मैले। 4 दिन भइसक्यो निकास निक्लिया छैन। समस्या र समाधानको उपाय एउटा जनताको हिसाबले, नागरिकको हिसाबले के देख्नुहुन्छ?
नागरिकको हिसाबले अब मेरो व्यक्तिगत समस्या चाहिँ गौण हो। देशलाई अहिले समस्या परेको बेलामा सबैजना जुटेर चाहिँ अब अन्तरिम सरकार बनाएर नयाँ नेतृत्व चाहिँ हामीले चयन गर्नुपर्छ र नयाँ नेतृत्वबाट चाहिँ अब भ्रष्टाचार मुक्त र यो नेताहरूको मात्रै नभएर पूर्व कर्मचारीहरूको सबै सम्पत्ति छानबिन गर्नुपर्छ र छानबिन गरेको सम्पत्तिहरू राष्ट्रियकरण गर्नुपर्छ र देशमा व्यथिति भ्रष्टाचार अन्त्य गर्नुपर्छ। अब जनतालाई सुशासन दिलाउने यो समय हो र यो एउटा ध्वस्त भयो भनेर हामी आत्तिनु पर्दैन, यसबाट पुनर्निर्माण गर्न पनि सकिन्छ र आम देशहरूले चाहिँ अब जो सत्तामा पुगेको मान्छेहरूलाई चाहिँ भ्रष्टाचार खबरदारी गर्न सकिन्छ र जनताको तागतसँग देश नेताहरूको पनि केही चल्दैन रहेछ भन्ने चाहिँ हिजोकोबाट हामीले थाहा पायो। त्यसैले अब शिक्षामा, आर्थिक रूपमा र देशमै रोजगारी कल कारखाना र उत्पादनहरू खडा गरेर विदेशमा रहेका सबै यस्तो जनताहरूलाई चाहिँ नेपालमै ल्याएर नेपालको समृद्धि गर्न सकिन्छ र नेपाल धेरै सम्भावना भएको देश हो र प्रकृतिको हिसाबले पनि स्रोत साधन र अवसर प्रशस्त मात्रै भएको देश हो। यसबाट अब नयाँ नेतृत्वले चाहिँ अब हामी जस्तो युवाहरूको चाहिँ भावनालाई कदर गर्ने र देश विकास गर्ने र उन्नतितिर लाग्ने खालको चाहिँ त्यस्तो खालको नेतृत्व अब चाहिएको छ। त्यसमा हाम्रो तर्फबाट चाहिँ साथ सपोर्ट जहिले पनि छ। र
जस्तै तपाईँले यसो भन्दै गर्दाखेरि जुन युवा पुस्ताले आन्दोलन गरे, केही युवा पुस्ताहरूले शहादत प्राप्त गरे र हिजो दिनभरि सैनिक मुख्यालयमा छलफलका लागि आह्वान गरियो, तर एउटा जेनजी पुस्ताको यो नेतृत्व गर्ने कसले या यो संवाद गर्ने कसले भन्ने खालको एउटा अन्यलता देखियो। यसमा सुझाव के छ तपाईँको, या कसरी जानुपर्छ?
मेरो पनि यस्तो धारणा छ र यसमा चाहिँ जेनजी पुस्ताहरूले नेतृत्व गरे पनि नेतृत्वकर्ता को भन्ने कुरा अहिलेसम्म प्रष्ट नभइसकेको र फेरि पुरानै पार्टीको मान्छेहरू पुरानै पदमा बसिसकेको मान्छे दोहोरिने छ कि भन्ने आशंका लागिरहेछ। त्यस्तो भयो भने जेनजीले जतिसुकै आन्दोलन गरे पनि यसबाट प्रतिफल पाउन सक्दैन। त्यसैले बङ्गलादेशको अन्तर्राष्ट्रिय त्यो जेनजीहरूको कार्यक्रम हेर्दाखेरि पनि त्यतिखेर त्यो जेनजीहरूले आक्रमण गरे पनि नेतृत्व गर्ने कर्ता सही नभएको कारणले गर्दाखेरि त्यहाँ पनि विध्वंस धेरै भएको थियो। त्यसैले अहिले पनि यो आँधी हुरी जस्तै ध्वस्त मात्रै बनाउने मात्रै कामले हुँदैन। जेनजीको मा त्यो जेनजीको अभियन्ताहरूले चाहिँ देशमा जस्तै कुलमान घिसिङहरू, हर्क बालेनहरू जस्तोको अपेक्षा गरेको छ, त्यस्तो मात्रै नभएर त्योभन्दा जुनसुकै क्षेत्रमा विज्ञ मान्छेहरू छन् ती विज्ञ मान्छेहरूलाई चाहिँ बोलाएर सरकार बनाएर चाहिँ यो जनतालाई अहिले तत्कालको तत्काल विकास बाटोघाटो नभए पनि शान्ति सुरक्षा दिएर यो जेनजीले चाहेको अनुसारको सरकार चाहिँ छ भन्ने आशावादी चाहिँ दिलाउन सक्नुपर्छ। र मेरो भनाइ छ भनेको सक्षम नेतृत्वहरू, त्यो विज्ञ मान्छेहरू जुन क्षेत्रमा एक्सपर्टिज छ तिनीहरूलाई चाहिँ ल्याउनुपर्छ।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्दकै आवाजलाई जोडेँ मैले र यहाँ हेर्न सक्छौँ हामी लगनखेलको यो क्षेत्रमा छौँ, जहाँ प्राग पोखरी क्षेत्रमा, जहाँ अहिले बजारको चलायमानसँगै केही आवाजलाई पनि जोडिरहेको छु मैले, किनकि आम नागरिकको दैनिक जीवनलाई पनि सहज बनाउनु पर्नेछ। किनकि यो धेरै जति समय यो लम्बिन्छ त्यति आम नागरिकको दैनिक जीवनमा समस्या पर्ने आम नागरिकले भनिरहेका छन्, चाहे त्यो व्यापार व्यवसाय गर्ने हुन् या चाहे ठुला व्यवसाय हुन् या साना व्यवसाय किन नहुन्, यसलाई छिटोभन्दा छिटो सहज र निकास दिनुपर्ने देखिन्छ। र कर्फ्यूको समय र निषेधाज्ञाको समय भोलि शुक्रबारसम्मका लागि तोकिएको छ, लम्बाइएको छ र त्यो बिचमा बिहानको 4 घन्टा र बेलुकाको 2 घन्टा केही सहज गरिदिएको छ नेपाली सेनाले। र यति बेला काठमाडौँ लगायत देशैभरिको सम्पूर्ण सुरक्षा व्यवस्था नेपाली सेनाले लिएको छ भने प्रहरीहरू अझै केही सम्पर्कमा आउने क्रम जारी छ भने केही प्रहरीहरू अझै पनि सम्पर्कमा नआएको र नेपाल प्रहरीले पनि यति बेला ललितपुरको यो क्षेत्रको कुराकानी गर्नुपर्दाखेरि यहाँका युनिटहरूमा प्रहरीहरू परिचालन भएको भनेर बताएको छ। यद्यपि हामीले लगनखेलका व्यवसायीहरूसँग कुराकानी गर्दा रातको समयमा भने अहिलेसम्म पनि प्रहरी सम्पर्कमा नरहेको, नआएको भन्ने आवाज हामीले यहाँ सुनेका छौँ। त्यस कारणले छिटोभन्दा छिटो यसको सहजता या छिटोभन्दा छिटो यसको समाधान आम नागरिकले खोजिरहेका छन्, जुन जेनजीले पनि बुझ्न आवश्यक छ। प्रधान सेनापतिदेखि राष्ट्रपतिसम्मले छिटोभन्दा छिटो यो विषयलाई बुझेर समाधानको निकास खोज्न आवश्यक छ। यो लगनखेलदेखि मङ्गल बजारतर्फ जाने क्षेत्रको दृश्य हो, जहाँ आम नागरिकको बिहानको यो आवतजावत, चहल पहल र बजारको दृश्य मैले दर्शकलाई देखाइरहेको छु प्रत्यक्ष रूपमा र केही नागरिकसँग, केही व्यवसायीसँग कुराकानी पनि गरेको छु। ती आवाजहरू दर्शकले प्रत्यक्ष रूपमा हेरिरहनु भएको छ कि के चाहिरहेका छन् आम नागरिकले यति बेला भन्ने विषय र थोरै कुराकानी गर्ने म प्रयासमा छु। हामी हेर्न सक्छौँ यो बजार, यो बिहानको समयमा खुल्ला हुने बजार। थोरै एकजना दिदी हुनुहुन्छ यहाँ। यो आज मात्र खोल्नुभयो कि हिजो पनि खोल्नु भएको थियो?
हिजो पनि खोलेको थियो हामीहरूले, खोलेको।
के छ बजारको अवस्था अहिले, के छ तपाईँहरूलाई गाह्रो साह्रो समस्या
त्यस्तो समस्या भनेको केही पनि छैन, छैन छैन।
छैन है? जस्तै यो आन्दोलनलाई हेर्नु भएको छ, बुझ्नु भएको छ, के थाहा पाउनु भएको छ र के भन्नुहुन्छ?
हामीले अब के भन्नु है, हामीलाई त अब राम्रो आओस् होइन, सरकार राम्रो आओस् त्यही हो चाहन्छ हामी त, अरू त केही पनि होइन।
यो जस्तै ओखरहरू राख्नु भएको छ, यो महँगो सस्तो वृद्धि के छ?
अहिले त ठिकै छ, महँगो भन्दा छैन अहिले, पोहोरभन्दा सस्तै छ है।
जस्तै दसैँ बजारको यति बेला मान्छेहरू खरिद किनबेचका लागि आइसकेको हुन्थे, अहिले छैनन्।
छैन बजार अहिले दसैँको बजार लागेकै छैन, लागेको छैन, अहिलेसम्म लागेको छैन।
के आवाजलाई जोडिरहेको छु दर्शकबिन, एकजना दाइ यहाँ हुनुहुन्छ, उहाँको पनि आवाज लिन्छु। अहिले दैनिक जीवन तपाईँहरूको के छ, प्रभावित बनेको छ या छैन?
त्यस्तो छैन, अहिलेसम्म केही पनि छैन।
जस्तै जेनजीको आन्दोलन र परिवर्तनको विषय त तपाईँहरू अपडेट हुनुहुन्छ, अब के हुन्छ, निकास के हुन्छ, तपाईँहरू के भन्नुहुन्छ नागरिकहरू?
अब भन्नु त अब के हो, अब जुन यङ जेनेरेसनलाई चाहिँ यहाँ अब जागिरहरू चाहियो, कामहरू चाहियो, त्यही प्रोसेस भइरहेछ नयाँ जेनेरेसनहरू होइन, त्यही भएर मात्र यो उ भयो हो।
अब जहिले पनि अब यो नेट यो अब जुन अब सत्तामा पुग्नेहरू चाहिँ सबै पुरानो पुरानो मात्रै छ, नयाँहरू कोही आएको छैन। जुन रिभाइन्ड प्ले रिभाइन्ड त्यही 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 मात्रै त्यही त्यही मात्रै, त्यही भएर फ्रस्ट्रेट भएर चाहिँ यो जेनेरेसनले उ गरेको हो होइन। अन्त हेरौँ अब राम्रै होला, अब नयाँ जेनेरेसन आएपछि त उनीहरूले चाहिँ अब यङ ब्लडहरूको होइन, अब जोस जाँगर भएपछि त देश त राम्रै उँभो लाग्ला जस्तो लाग्छ मलाई।
के गर्नुपर्छ, सुझाव के छ ती युवा पुस्ताहरूलाई जो अब भोलि नेतृत्वमा आउलान्? जो हामीले हेऱ्यौँ धेरै नेताहरू सत्तामा पुगिसकेपछि जनताको भावनालाई नबुझ्ने, कदर नगर्ने या जनतालाई चिड्याउने, भनौँ न अहिले जुन सामाजिक सञ्जालमा प्रतिबन्ध लगायत देखुन् विकृति, भ्रष्टाचार, विसङ्गति गरेको जुन जेनजी पुस्ताले, युवा पुस्ताले आक्रोश व्यक्त गरेका थिए र त्यो सामाजिक सञ्जालबाट बलेको आगो सडक हुँदै यति बेला सरकारविहीन, अभिभावकविहीन भएको अवस्था छ होइन। र यो अवस्थामा भनेको सबैले धैर्य र शान्तिका साथ निकास खोज्नुपर्ने अवस्था छ। निकासको पाटो र चाहिँ आगामी चाहिँ गन्तव्य या आगामी लक्ष्य चाहिँ कसरी अगाडि बढ्नुपर्छ, त्यसमा तपाईँहरू नागरिकको कोणबाट हेर्दाखेरि चाहिँ के देख्नुहुन्छ या के पाउनुहुन्छ, त्यो सल्लाह सुझाव के दिन चाहनुहुन्छ?
अब एक प्रकारले अहिलेको सिचुएसनमा संयमित हुनु पर्यो होइन, कुल हुनु पर्यो। अब आवेगमा आएर चाहिँ नि डिसिजन लिनु भएन होइन। जे होस् छैन अहिले चाहिँ राम्रै छ, अहिले राम्रै भइरहेछ, पहिले जस्तो चाहिँ छैन अहिले। जो चाहिँ
छिटो सरकार गठन हुनु पर्यो, अन्तरिम सरकार गठन हुनु पर्यो, निकास दिनु पर्यो
निकास दिनु पर्यो समयमै,
समयमै। हस्, धन्यवाद।
त्यही हो।
हस् हस्।
हस्, धन्यवाद।
दर्शकवृन्द, यो मङ्गल बजारतर्फको दृश्य जहाँ बिहानी बजार अहिले चलिरहेको छ र यहाँ व्यवसायी दाजुहरू पनि हुनुहुन्छ, कुराकानी गरिरहेको छु। सबैको आवाज एउटै छ, छिटो निकास निक्लियोस्, बजार चलायमान बनाइयोस्, नागरिकका आवाजलाई सम्बोधन गरियोस्, युवा पुस्ताले चाहेको जे आवाज छ त्यो सम्बोधन गरियोस् र युवा पुस्ता नेतृत्वमा आएर देशलाई सही मार्गमा डराओस् भन्ने चाहना छ। र यहाँ एकजना व्यवसायी दाजु हुनुहुन्छ, कुराकानी गर्छु। दाइ, के छ अहिले व्यवसायको अवस्था?
व्यवसाय अवस्था एकदम ठप्प छ नि, एकदम महँगो छ अहिले। गाडी भाडा महँगो लिइरहेछ भित्रभित्रबाट। पहिला 1000मा आइन्थ्यो भने गाडी भाडा लाग्थ्यो भने अहिले 3000सम्म लागिरहेछ भाडा।
कहाँबाट ल्याउनुहुन्छ तपाईँहरू यो सामान?
यो बल्खुबाट ल्याउनु रहेछ। यो टाइममा चाहिँ एकदम हामीलाई गाह्रो परिरहेछ कि व्यापार व्यवसाय गर्नलाई। उहाँहरूले पनि भाडा पनि अलिक बढी बढी लिइरहेछन्। अवस्था एकदम नाजुकै हो नि अहिले। अब कुन बेला बन्ने हो है, देश बनिसकेपछि मात्रै राम्रोसँग कुन नेता आउनुहुन्छ। अब जिन्जीको ऊ त भ्रष्टाचारीबाट त मुक्त भयो होइन, के नेता हाम्रो देशमा धेरै नै उ गरेर बसेको थिए है। अब त्यसबाट मुक्त भयो, राम्रो एउटा असल खालको व्यक्ति आएर देश चलाइदियो भने राम्रो खुसी लाग्छ एकदम।
जस्तै अब कसरी अगाडि बढ्नुपर्छ युवा पुस्ता, यो जेनजी पुस्ता होइन, के छ त्यसमा भनाइ?
त्यस्तो के छ भन्ने, अब राम्रो व्यक्तिलाई चुनेर माथि बसाइदियो भने हामीलाई राम्रो हुन्छ। अब फेरि पनि त्यस्तै नेक्स्ट टाइम फेरि पनि यसै गरेर तोडफोड हुने होइन, फेरि चेनफेन गर्ने त्यस्तो उ नगर्नु होला। एकदम सोचेर विचार गरेर राम्रो युवकलाई अब जेन्जीलाई उ गरेर भन्न चाहन्छु म।
युवाहरूले पनि धैर्य भएर सम्हालिएर विवेक पुऱ्याएर चाहिँ काम गर्नुपर्छ या नेतृत्वमा जानुपर्छ भन्ने सुझाव
हजुर हजुर, राम्रोसँग सोचेर राम्रो व्यक्तिलाई चुनेर उ गर्नु होला, माथि पुऱ्याउनु होला है। अब आदेशमा आएर एउटा जुन छ व्यक्ति चलेको त्यो व्यक्तिलाई मात्रै यही नै चाहिन्छ भनेर नभन्नु होला। अब सोचेर विचार गरेर देशलाई अगाडि बढाउनु एकदम सकेसम्म यो कर्फ्यू नलाग्ने, एकदम खुल्ला भएर हिँड्न पाऊँ हामी सबैजनाले, सर्वसाधारणले है। यो भाडा पनि अब दुनियाँ महँगो महँगो भइरहेछ। पहिले 1000मा आउँथ्यो भने अहिले 2-3 हजारसम्म तिरेर ल्याउनु परिरहेछ सामान। त्यसरी बढाएर ल्याउँदाखेरि यहाँ पब्लिक उसलाई होइन, जनतालाई पनि महँगो पर्छ क्या, महँगो पर्ने भयो क्या। त्यसरी त बाँच्न गाह्रो हुन्छ। त्यस कारणले एकदम सहजताले एकदम खुल्ला होस्, चाँडो छिटो, मेरो माग हो त्यही।
दर्शक पनि एउटा प्रतिनिधिमूलक आवाज थियो। सरकारविहीन हुँदाखेरि या अभिभावकविहीन हुँदाखेरि यति बेला जनता नै सरकार र सरकार नै जनता बनेको अवस्थामा चाहिँ पक्कै पनि यो विषयवस्तुलाई आम नागरिकले निकै नजिकबाट निहालेको र छिटो निकास दिनुपर्छ भन्ने आवाज आम नागरिकले जोडिरहेका छन्। र म तपाईँलाई मङ्गल बजारसम्मै लैजान्छु यहाँको यो दृश्य, यो बजार देखाउँदै, जहाँ किनमेल जारी छ, जहाँ हामी हेर्न सक्छौँ बिहानको 4 घन्टा र बेलुकाको 2 घन्टाको समयलाई सरकारले केही सहजीकरण गरिदिइसकेपछि या नेपाली सेनाले केही सजिलो बनाइदिइसकेपछि चाहिँ बजार अलिकति केही चलायमान बनेको जस्तो देखिएको छ। यद्यपि पूर्ण रूपमा निषेधाज्ञा र कर्फ्यू अहिले पनि कायम छ। र आज पनि नेपाली सेनाले बिहान हिजो बेलुकापछि बिहान मात्रै जेनजी पुस्ताका प्रतिनिधि लगायतलाई संवादमा बोलाएको छ। आज दिनभरिमा निकास निक्लिन्छ र अन्तरिम सरकार गठनको बाटो खुल्छ भन्ने आशा अपेक्षा आम नागरिकमा छ। तर यो अन्तरिम सरकार गठनको बाटोमा जुन व्यक्तिहरूका नाम आइरहेका छन्, जुन व्यक्तिका नाम चर्चामा छन्, ती व्यक्तिहरू आउन मिल्ने या नमिल्ने या जेनजी पुस्ताले गरेको यो आन्दोलनले कस्ता व्यक्ति चाहिँ नेतृत्वमा आउन् भन्ने प्रश्न पनि निकै नजिकबाट नागरिकले हेरिरहेका छन्। त्यसकारणले यो अवस्थामा, यो परिस्थितिमा चाहिँ आज हुने छलफल र संवादपछिको निकास के पाउँछ मुलुकले, किनकि अभिभावकविहीन र सरकारविहीन अवस्थामा मुलुक छ। लामो समयसम्म यसरी देशलाई अगाडि लान सकिने अवस्था छैन, किनकि ढलेका संरचना, भत्केका संरचना उठाउनु पर्ने दायित्व आम नागरिकमा छ। सरकार एक्लैले मात्रै चाहेर ती संरचनाहरू उठ्न सक्ने अवस्था छैन। त्यसकारणले हरेक नागरिकले पनि छिटोभन्दा छिटो ती संरचनाहरू उठाउनका लागि सबै नागरिक पनि एक ठाउँमा उभिनुपर्ने अवस्था छ। यहाँ एकजना व्यवसायी दाइ हुनुहुन्छ, थोरै कुराकानी गर्छु कि यहाँ व्यापार व्यवसाय गर्नुहुन्छ?
मेरो व्यापार व्यवसाय छैन।
छैन। यहाँ किन आइपुग्नु भयो अहिले?
म जागिर खान्छु एउटा कम्पनीमा, त्यही भएर यहाँ बस्या हो, नत्र भने
हजुर हजुर। ए, थाहा छ अहिले देशमा के भइरहेछ?
अब देशमा हुने हुनामी त भइसकेको छ, योभन्दा हुने ठाउँ चाहिँ छैन।
छैन। अब के हुनुपर्छ, अब के गर्नुपर्छ?
अब यो खै अब बङ्गलादेशै जस्तो हुनु पर्ला जस्तो लाग्छ पैसा।
भइसक्यो त भइसक्यो। जेनजी पुस्ताको आन्दोलनपछि अहिले सरकारविहीन अवस्थामा राज्य छ, देश छ र अब चाहिँ कसरी अगाडि बढ्नुपर्छ? जुन सेनाको हातमा गएको छ यति बेला यसलाई निरूपण गर्ने जिम्मेवारी र आन्दोलन पक्षसँग संवादको क्रम जारी छ। ती युवाहरूलाई तपाईँको अपिल भनाइ के जनताको तर्फबाट?
अब युवा नै यो अब अहिले भएका युवाहरू युवा पुस्ताले नै चलाउनुपर्छ जस्तो लाग्छ। अब हुन त हामी पढे लेखेको विज्ञ होइन, अब विज्ञहरूले त अब उनीहरूलाई थाहा हुन्छ नि त, अर्कै हर्क साम्पाङ भए, बालेन भए, रवि लामिछाने भए, अब युवा पुस्ताकै हातमा पहिल्यै त्यो अस्तिको त्यो दुर्गा प्रसाईले गरेको आन्दोलनमै केपी ओली, शेरबहादुर, यो रमेश लेखक, प्रचण्ड यिनीहरू मिलेर ल हामीले हात उठायौँ, हामीले सकेनौँ, ल चलायो नि त भनेर भन्ने भयो। अहिले आज यति हुँदैन थियो होला, हुन्थ्यो त? उनीहरूले हामीले सकेनौँ, ल चलायो बाबु हो भनेर भन्ने भए उनीहरूले अहिले यसरी पिटाइ खान नि नपर्ने, उनीहरूको घर पनि नजल्ने, जल्थ्यो त? जल्दैन थियो नि। उनीहरूले चाहिँ पहिला अब राजाको पालाभन्दा राणाको पालाभन्दा बढी शासन निकाल्न खोजे, अहिले आएर त्यो भयो। त्यसमा हामीले दुःख मान्न नि भएन। मलाई चाहिँ त्यस्तो लाग्छ है, म पढे लेखेको विज्ञ होइन, मेरो चाहिँ सोच, मेरो तर्क चाहिँ त्यो छ।
हस् हस्, अरू केही भन्न चाहनुहुन्छ?
मैले अरू केही भन्न चाहनु छैन।
त्यति हो तपाईँको प्रतिक्रिया।
मेरो प्रतिक्रिया यति हो। म प्रधानमन्त्री बन्छु भनेर भएन, म होइन, त्यसमा विज्ञ पनि हुनु पऱ्यो, पढा लेखा नि हुनु पऱ्यो, जाने हुनु पऱ्यो।
जाने हुनु पर्यो, देश बुझ्या हुनु पर्यो।
अब अस्ति अब यहाँ पुलिसको हतियार खोसेका छन्, हिँडेका छन्, अब त्यो पुलिसको हतियार खोसेर के गर्ने? ए मारक मुरु चलाउनु जाने छैन, यसरी चलाउने होला भाइ, यसरी भन्दा भन्दै बटार्दा बटार्दै गएर अर्कोलाई लाग्न सक्छ, लाग्दैन? त्यसमा त जान्ने त हुनु पऱ्यो त, विज्ञ त हुनु पऱ्यो। मेरो चाहिँ तर्क त्यो है सर, अर्थ मेरो केही छैन।
हजुर,
अब हामी पहिल्यैदेखि जन्मेदेखि यही माटोमा हुर्क्यो, मलाई त जो प्रधानमन्त्री भए पनि एउटा छैन हिन्दू नेपाल हुनुपर्छ भन्ने त्यति भइदियो भने भोटे, राई, लिम्बू, मगर होइन, जो भए पनि विज्ञ हुनु पऱ्यो, चलाउन सक्नु पऱ्यो, नेवार जो भए पनि हुन्छ। तर
जो आए पनि राम्रो मान्छे आएर देशलाई सही दिशामा लान पर्यो भन्ने आवाज तपाईँको।
राम्रो बस।
हस् हस्, धन्यवाद। यहाँ हुनुहुन्छ एकजना व्यक्ति आउँदै हुनुहुन्छ, मैले कुराकानी गर्छु। अबको निकास के दिनुहुन्छ तपाईँले सुझाव? किनकि जे नहुनु त्यो त भइसकेको छ। आम युवा पुस्ताको आक्रोश यति बेला तपाईँको चाहिँ बाहिर आइसकेपछि संवादको क्रममा जङ्गी अड्डामा हिजो हामीले देख्यौँ, त्यो पनि निकास निक्लिन सकेन। विभिन्न व्यक्तिहरूका नाम आए, त्यही पनि तपाईँको चाहिँ यो आन्दोलनको नेतृत्वकर्ता को भन्ने प्रश्न खडा भएको अवस्था छ। तपाईँहरूको नागरिकको तर्फबाट चाहिँ अबको समाधान के देख्नुहुन्छ?
नागरिकले सबभन्दा पहिला चाहेको देश नेपाल हो। नागरिकले न नेताको माया गर्छ, न तपाईँको कुनै सेनाको माया। नागरिकलाई सबैभन्दा पहिला देशको माया छ र देशको माया गर्ने नागरिकलाई देशको सम्पत्तिको सबभन्दा ठुलो माया हुन्छ। हिजो सिंहदरबार जल्दाखेरि, सर्वोच्च अदालत जल्दाखेरि र राष्ट्रका सम्पत्ति जल्दाखेरि सेनाले के हेरेर बसेको थियो? सुरक्षा निकायले के हेरेर बसेको थियो? उनीहरूको सम्पत्ति होइन त्यो? किन सेनाको सेनापति मुख्यालय, सेनाको मुख्यालय जलेको भए सेनाले मुख्यालय जलाउन दिन्थ्यो? किन हाम्रो सम्पत्ति, हाम्रोले कर तिरेर राखेको सम्पत्ति सेनाले बचाउन सकेन? सबभन्दा ठुलो प्रश्न एउटा यहाँ छ। र अर्को कुरा, नेपाल 250 वर्षदेखि स्वतन्त्र भएको राष्ट्र हो। यो कुनै पनि परचक्रीले नेपाललाई आफ्नो अधीनमा राखेर कठपुतली बनाउन सक्दैन। नेपाली जनता कसैको दास हुन जन्मेकै होइनन्। हामी जन्मिँदै मालिक, मर्दा पनि मालिक हो। हामी विश्व राजनीतिमा होला, कुनै आर्थिक चिजले गर्दा केही कुराले हामीलाई चाहिँ तल पारेको होला, तर स्वाभिमानको हिसाबले, सम्पन्नताको हिसाबले हामी विश्वका कुनै पनि सम्पन्न राष्ट्र भन्दा अब्बल दर्जाका धनी मान्छे हौँ। त्यसैले यो देश बस्नुपर्छ। सेनाले आफ्नो भूमिका देशको रक्षा गर्ने, देशको सम्पत्तिको सुरक्षा रक्षा गर्नुहुन्छ। र जेएनजीका युवाहरूले उठाएका माग जायज थिए, तर त्यो जायज मागभित्र घुसपैठहरू पसेर देशको सम्पत्ति हाम्रो धमिलो पानीमा माछा मार्ने काम भएको छ। त्यसकारण हामीले बुझौँ, जनताले बुझ्नु पर्यो। तपाईँ देश रहँदैन तपाईँले दसैँ मनाउने हो, तिहार मनाउने हो, देशै रहेन भने कहाँ गएर तिहार मनाउनुहुन्छ, कहाँ मादल बजाएर नाच्नुहुन्छ तपाईँ? त्यसकारण देश बचाउँ साथी हो, देशभन्दा ठुलो कुनै पनि चिज छैन। राष्ट्र बचेन तपाईँ हामी बाँच्ने हो। मेरो भनाइ यति हो, देशको माया गर्नुहोस्, देशको सम्पत्तिको माया गर्नुहोस्, भाइचारा कायम गर्नुहोस्। कुनै जात जातिको नाममा हामीलाई फुटाउन खोजेको छ भने त्यतातिर सजग हुनुपर्छ हामीहरूले। देश बचाउँ। हाम्रो कला, संस्कृति, साहित्य, प्रकृतिले हामीलाई अथाह धन दिएको छ। प्रकृतिले हामीलाई विश्वको यस्तो ठाउँमा राखेको छ कि संसारले हाम्रो देश नहेरिकन जानै सक्दैन। हामी 3-4 अरब जनता बस्ने दुईटा महाशक्तिको बिचमा छौँ, मुटुमा छौँ हामी। खै हाम्रो नेपालीले आफ्नो क्षमता बुझेको, पोटेन्सियालिटी बुझेको? हामी टुक्रिनु हुँदैन, हामी फुट्नु हुँदैन। मेरो भनाइ यति हो।
अन्तिममा सर, अबको निकास चाहिँ के निकाल्नुपर्छ?
अबको निकास भनेको एउटा सरकार बनोस्, त्यो सरकारले मल्टी पार्टी सिस्टम जानु हुँदैन। हिजो दलमा नराम्रा मान्छे थिए भनेर दल खराब हुँदैनन्, दलमा भोलि राम्रा मान्छे आउँछन्। विश्वको राजनीतिमा ठुल्ठुला नाम चलेका दलहरू देशहरूमा खराब मान्छे आएका छन्, ती मान्छे फालेका छन्, फेरि त्यही दलमा राम्रा मान्छे आएका छन्। मल्टी पार्टी डेमोक्रेसी हुनुपर्छ। जनताले आफ्नो प्रतिनिधि चुन्न पाउने अधिकारबाट हनन गर्नु हुँदैन जनतालाई, तर देश बच्नुपर्छ, देश बच्नुपर्छ, नयाँ युवा आउनुपर्छ, नयाँ भिजनसहित।
तर त्यो देखिएन सर। जस्तै हिजो हजुरले महत्त्वपूर्ण कुरा उठाउनुभयो, एउटा परिवर्तन भयो, संरचनाहरू ध्वस्त भए, जनताको ट्याक्सबाट बनेका संरचनाहरू आज सिंहदरबार छिन्न भिन्न छ, अदालत छिन्न भिन्न अवस्थामा छ।
ती हेर्नुहोस्, त्यो जिएनजीका जो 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 भाइहरू, जो युवाहरू सुरुमा गएका थिए ती सही थिए। यहाँ घुसपैठ भएको छ। यहाँ हामीलाई तपाईँको जुनसुकै पनि हाम्रो जस्तो देशमा घुसपैठ हुन्छ, हाम्रो जस्तो देशमा तपाईँको राम्रो नियतले कुनै काम गर्नुभयो भने त्यहाँ तपाईँलाई बिगार्न मान्छे पस्छन्। यो आन्दोलनमा सुरुमा हाम्रै छोरा भाइ भतिजा, हाम्रै छोराछोरी जस्तै मान्छे त त्यहाँ गएका थिए नि, तिनीहरूको मनमा सिंहदरबार आगो लगाउने नियत हुँदैन। ती धेरै संस्कारी छन् नेपालीका छोराछोरी, तर नेपालीलाई बिगार्ने, नेपाल फुटाउने मान्छे नेपालमा ती तपाईँको चाहिँ एउटा कसिङ्गर उत्पन्न गरेर त्यसबाट मजा लिने जुन तपाईँको परचक्रीहरू छन् नेपालमा, ती तपाईँको यहाँ पुरै वर्षौँदेखि जरो गाडेर बसेका छन्, तिनीहरूले बिगारेको हो। हाम्रो नेपालका सच्चा नेपालका छोराछोरीले कसैले पनि सिंहदरबार जलाउन जाँदैन।
अन्तिममा सर, हिजो जुन मुख्यालय, सेना मुख्यालयमा जेनजी पुस्ताहरूको यो आन्दोलनको नेतृत्वकर्ताको समूह समूहमा गएर छलफल गर्दा निकास निक्लेन, त्यहाँ नै विवाद सिर्जना भएर एउटा हात हलालको अवस्था पनि देखियो।
प्लिज, ती हिजो विवाद गर्ने जिएनजेका नेतै होइनन्, ती तपाईँको ती पनि अवसरवादी हुन्। जेएनजेका नेताहरूले जो प्रदर्शनमा आए र स्वच्छ रूपमा आफ्नो प्ले कार्ड देखाएर गए, तिनीहरू जेएनजेका नेता हुन्। अब अहिले पद तेरो मान्छे र मेरो मान्छे हुन् भन्ने, यदि त्यो तँ र तँ पनि होइनस्, म पनि होइनस्, तँ पनि होइनस् भन्ने खालका मान्छे ती हुन् भने ती जेएनजेका नेता होइनन्, ती महान अवसरवादी हुन्। त्यस्तो अवसरवादीले देशको नेतृत्व गर्न सक्दैन। देशको नेतृत्व गर्न सक्ने क्षमता भएका मान्छेहरू राष्ट्रमा कमी पनि छैन, 101 प्राज्ञ मान्छेहरू छन्, तगडा तगडा मान्छेहरू छन्। तर यदि अब फेरि उनीहरू चाहिँ तपाईँको युनिफाइड हुन सकेनन् भने, अथवा तँ र तँ किन गएको भित्र, म किन बाहिर भन्ने कुरा गर्ने, ती पनि त अवसरवादी भयो नि त। त्यसकारण यी कुरा होइन, हामीले बचाउने भनेको देश हो क्या। तपाईँको घरको आँगन भएन तपाईँ नाच्न पाउनुहुन्छ, तपाईँको आँगनै भएन भने कसको आँगनमा गएर नाच्नुहुन्छ यार?
एकदम हस्, धन्यवाद। हस्, निकै महत्त्वपूर्ण र सान्दर्भिक विषयवस्तु राख्नुभयो, धन्यवाद उहाँलाई। र दर्शकवृन्द, हामी लगनखेलमा छौँ र व्यवसायी सँगसँगै आम नागरिकको आवाजलाई जोडिरहेका छौँ र हरेक नागरिकले एउटा निकास खोजिरहेका छन्, भनिरहेका छन् जेनजी पुस्ताको जुन आन्दोलनले एउटा परिवर्तन लिएर आयो, त्यो परिवर्तनलाई 100% एउटा सफलता चुम्नका लागि भने निकै महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुपर्ने अवस्था यति बेला आम नागरिकमा छ। जुन भूमिका निर्वाहका लागि वास्तविक जेनजी पुस्ताले अब नेपाली सेनाले जुन आज बोलाएको छ छलफलका लागि, त्यहाँ एउटा आफ्नो को हो यसको नेतृत्वकर्ता? जसरी आम नागरिकले भनिरहेका छन् घुसपेट भयो यसमा र सरकारी सम्पत्तिमाथि जेन्जीले होइन घुसपेट भएका समूहले प्रहार गरेर भत्काए, त्यसलाई पुनर्स्थापना गर्नुपर्नेछ भनेर आवाज उठाउँदै गर्दाखेरि चाहिँ अब चाहिँ मुख्य कुरा छिटोभन्दा छिटो संवादको माध्यमबाट निकास खोज्ने, आम नागरिकलाई दैनिक जीवनमा फर्कनलाई छिटोभन्दा छिटो सहज वातावरण निर्माण गर्ने र अन्तरिम सरकार गठन गर्ने र मुलुकलाई एउटा निकासतर्फ लैजानुपर्ने आवाज जन जनको छ। किनकि मुलुकलाई यसरी लामो समयसम्म राख्दाखेरि हामी थप असुरक्षित बन्नेछौँ। त्यसकारणले राष्ट्रपति, प्रधान सेनापति र जेन्जीका प्रतिनिधिले गम्भीरतापूर्वक सोच्ने बेला आएको छ। देशलाई अब निकास छिटोभन्दा छिटो चाहिएको छ। दर्शकवृन्द, अहिलेलाई हामी प्रत्यक्ष प्रसारणबाट बिदा हुन्छौँ। निरन्तर हामी तपाईँहरूलाई अपडेट दिनेछौँ। अहिलेलाई भने हामीलाई बिदा दिनुहोस्। नमस्कार।